यो देशलाई किस्ता किस्तामा बाँड्ने को? सुगौली सन्धि गर्ने को तामाङको छोराले गरेको थियो? महाकाली सन्धि गर्ने के मगरको छोराले गरेको थियो? गण्डक सम्झौता के पूर्वको राई लिम्बूले गरेको थियो? हाम्रो आँखा अगाडि सबै कुरा प्रश्न छ नि, होइन? सुगौली सन्धि गरेर देशको 3 भागको 1 भाग भूभाग भारतलाई बेच्ने काम कसले गरेको थियो? गजराज मिश्र अनि चन्द्रशेखर उपाध्याय। यो कुरा हामीले प्रश्न हुन आवश्यक छ। हाम्रो खोला बेचियो, हाम्रो पहाड बेचियो, हाम्रो वन जङ्गल बेचियो, देशमा भएका जडीबुटी बेचियो। अब देशमा बेच्न केही पनि बाँकी नरहेपछि के बेच्न थाले? मान्छे बेच्न थाले। हाम्रो बाजेलाई मुगलानको नाउँमा हिजो बेचेको होइन, हाम्रो बाउहरूलाई खाडीमा बेचेनन्, हाम्रा पुर्खालाई ब्रिटिस आर्मीको नाउँमा नेपाली भने बहादुर हुन्छ, तोपलाई छातीमा थाप्छ भनेको छ। मान्छेले उचालेको भरमा, बुरुक्क उचालेको भरमा दुश्मनको जमिनमा दुश्मनको लडाइँ लड्नको लागि आफ्नो दुश्मनको सीमा रक्षा गर्नको निमित्त तातो गोलीबाट हाम्रो छातीमा लागेर चिसो हुनुपर्नेको शरीर, त्यो व्यथा, त्यो पीडा कसले बुझेको छ?